जय शङ्कर जय शङ्कर जय शङ्कर जय शम्भो जय शम्भो जय शम्भो जय शङ्कर जय शङ्कर जय शङ्कर जय शम्भो जय शम्भो जय शम्भो।
बजार नगरपालिकाका उपप्रमुख, आजको यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय दिदी महिला नेत्री देवी अर्यालज्यूलाई हार्दिक निवेदन गर्दछु।
लेखा समितिका संयोजक तथा माननीय सांसद सुधीर कुमार पौडेलज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि पुतली बजार नगरपालिकाका पूर्व मेयर सीमा छेत्रीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा मञ्चमा आसीन हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा तथा दिदीबहिनीहरू, दर्शकवृन्दहरू, सर्वप्रथम त म यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु र यस कार्यक्रममा जुन सुर्योदय महिला क्लबले आयोजना गरेर यत्रा दिदीबहिनीहरूलाई सम्हालेर आफ्ना वेदना जुन प्रतिस्पर्धामा खुल्ला गीत प्रतियोगिता राखेर सबैलाई सहभागी हुने मौका दिनुभएकोमा म आयोजकलाई पुतली बजार नगरपालिकाको उपप्रमुखको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ धेरै किसिमका गीत प्रस्तुति भइरहेका छन्, नृत्य प्रस्तुति भइरहेको छ, धेरै राम्रा राम्रा गीतहरू यहाँ प्रस्तुति भइरहेको छ। कहीँ त एकल महिलाका आफ्ना जुन घटनाहरू, कहीँ महिलाका पीडाहरू, कहीँ वर्गका पीडाहरू भने कहीँ समग्र देशका पीडाहरूको गीतको माध्यमद्वारा यहाँ प्रस्तुति भइरहेका छन्। ज्यादै राम्रा गीतहरू छन् र यो जसले प्रस्तुति गर्नुभएको छ पक्कै पनि यो समापन भइसकेपछि फर्स्ट सेकेन्ड थर्ड हुनुहुनेछ। उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु भने जो अलि पछाडि पर्नुहुन्छ उहाँहरूलाई आगामी दिनहरूमा प्रथम स्थानमा हुनुहुनेछ भन्ने पनि शुभकामना दिन चाहन्छु। आदरणीय दिदीबहिनीहरू, हामीहरूले विगतका दिनहरूमा हाम्रा आमा दिदीबहिनीहरूले जो कि महिला भएकै कारणले गर्दा भोट हाल्न पनि नपाउने अवस्थाका महिला दिदीबहिनीहरू आज 2072 को संविधानले र दिदीबहिनीहरूको सङ्घर्षले आज हामीहरू धेरै ठाउँमा स्थापित भएका छौँ। जुन कि अहिले गीतमा पनि आएको थियो, राष्ट्रपति नै किन नहोस्, प्रधान न्यायाधीश नै किन नहोस्, हरेक ठाउँमा कार्यालय प्रमुख नै किन नहोस्, मन्त्री नै किन नहोस्, सांसद नै किन नहोस्, मेयर उपमेयर नै किन नहोस्, हरेक ठाउँमा हामीले सहभागी हुन पाएका छौँ। र म दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीहरूले धेरै अवसर पाए तापनि फेरि त्यत्तिकै हिंसामा पनि हामीहरू लुटपुटिरहेका छौँ भने हामीले देखिरहेका छौँ सामाजिक सञ्जालबाट कहीँ घरेलु हिंसा, कहीँ सामाजिक हिंसा, कहीँ बालिका बलात्कृत लगायतका धेरै हिंसाहरू पनि भएका छन्। यी सबैलाई न्याय दिनको लागि हजुर हामी जहाँ बस्छौँ, जुन जिम्मेवारीमा बस्छौँ, जुन ठाउँमा बस्छौँ, हरेक ठाउँका महिला होस् या पुरुष होस्, त्यो ठाउँलाई समाज निर्माण गर्नको लागि, समाज राम्रो गर्नको लागि हजुरहरूले आफ्नो जिम्मेवारीलाई पूर्णता दिएर न्याय दिनुहुनेछ भन्ने मैले भन्न चाहन्छु। र आदरणीय दिदीबहिनीहरू, यहाँ भाषण गर्नभन्दा पनि हामीहरू समय छोटो छ, हामीहरूले यो 2082 सालको तिजलाई यहाँहरूले राम्रोसँग आफ्नो माइत गएर हुन्छ या घरमै बसेर हुन्छ, हिजो सासू बुहारी, नन्दा आमाजु, जेठाजु, देवर लगायतका हरेक कुरा पीडाहरू गएर गाउने गरिन्थ्यो भने अहिले समग्र हामीहरू शिक्षित भएका छौँ। त्यस्तै किसिमका गीत गाएर आमाले पकाएको मिठो खाना खाएर आफ्ना माइतमा गएर तिज मनाउनु हुनेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। समग्र रूपमा यो देश निर्माण गर्नको लागि भोलिका दिनमा हामीहरूले एउटा महिला सदस्य मात्रै होइन, उपप्रमुख मात्रै होइन, सदस्य मात्रै होइन, हरेक ठाउँमा कार्यालय प्रमुख अथवा ठुल्ठुलो ठाउँमा यहाँहरूको भूमिका यही ठाउँबाटै रहनेछ भन्ने कामना गर्दै म यहाँहरूलाई जुन दुई शब्द राख्ने यो अवसर दिनुभएको छ, म आयोजकलाई हार्दिक हार्दिक धन्यवाद दिँदै फेरि पुनः यहाँहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, नमस्कार।
तै पनि म त नराम्रे, यति राम्रो मान्छे। धेरै धेरै धन्यवाद छ यो आकर्षक प्रस्तुतिका लागि। माइक्रो लाइफ इन्सुरेन्स रु 25,000 रुपियाँ प्रदान गरेको छ। प्रायोजकमा मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड स्याङ्जा रु 15,000, सहप्रायोजकमा सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था रु 15,000, त्यसैगरी लामा कन्स्ट्रक्सन, त्यसैगरी विशेष सहयोगीमा रु 15,000, पुतली बजार नगरपालिका नगर कार्यपालिका कार्यालय रु 10,000, आदिखोला गाउँपालिकाको कार्यालयले स्याङ्जाले पनि सहयोग गरेको छ। गण्डकी साको स्याङ्जा, समता साको स्याङ्जा, गरिमा विकास ब्याङ्क, कृष्ण छेत्री लगायतले सहयोग गर्नुभएको छ। त्यसैगरी कार्यक्रम स्थल प्रायोजन शिशु निकेतन इङ्ग्लिस बोर्डिङ स्कुल। नगद प्राप्त भएकोमा विकास सेन ठकुरी, मनोज सेन ठकुरी, पुतली बजार 3 गैरीखेत हाल जापान रु 20,000, बुवा नरेन्द्र सेनलाई म सम्मान प्रकट गर्न चाहन्छु। त्यसै गरी स्वर्गीय पति पिता धनबहादुर थापाको स्मृतिमा श्रीमती सावित्री थापा एवं छोराहरूको तर्फबाट पुतली बजार 3 रु 20,000। त्यसै गरी नेपाल इन्टरनेसनल एजुकेसन चिप्ले ढुङ्गा रु 12,000 रुपियाँ, मिया मेनपावर व्यवसायी रु 10,000, दोबहादुर कार्की नेकपा एमाले जिल्ला कमिटी सल्लाहकार समिति सदस्य हुनुहुन्छ रु 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी निर्मल श्रेष्ठ नेकपा एमाले जिल्ला कमिटी सदस्य हुनुहुन्छ रु 10,000, मोतीप्रसाद पौडेल नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष रु 10,000, राजेन्द्र प्रसाद श्रेष्ठ पुतली बजार नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ रु 10,000। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष रमेश विजी हाल अस्ट्रेलिया हुनुहुन्छ रु 10,000, क्याप्टेन विक्रम सिंह थापा पुतली बजार 14 सिरिन्डाडा हाल काठमाडौँ रु 10,000, एभरेस्ट फर्निचर उद्योग पार्टी बिरौटा 10,000, सुमन विक्रम शाही नेपाल खेलकुद महासङ्घ गण्डकी प्रदेश कमिटी सदस्य रु 5,555, रमेश श्रेष्ठ नेपाल खेलकुद महासङ्घ जिल्ला कमिटी अध्यक्ष स्याङ्जा रु 5,121। त्यसै गरी पुतली बजार नगरपालिकाका निवर्तमान नगर प्रमुख तथा राजनैतिक व्यक्तित्वको रूपमा रही समाजमा महिला सशक्तिकरण, लैङ्गिक समानता र रूपान्तरणको क्षेत्रमा कुशल नेतृत्व प्रदान गरी पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सुर्योदय तिज उत्सव 2082 को पुनित अवसरमा यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। कमला गोदार सचिव माननीय सुधीर कुमार पौडेल प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य, तारा पौडेल श्रेष्ठ अध्यक्ष, मिति 2082 भाद्र 7 गते। तसर्थ सम्मान पत्र प्रदान गरिदिनुका लागि म आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दै ग्रहण गरिदिनुका लागि पुतली बजार नगरपालिकाका निवर्तमान नगर प्रमुख आजको सम्मानित व्यक्तित्व आदरणीय दिदी सीमा कुमारी छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथमा दोसल्ला लगाएर सहयोग गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दछु। साथमा करुवा पनि हामीले सम्मान स्वरूप प्रदान गर्दैछौँ। करुवा प्रदान गर्नुभएको छ आजको हाम्रो यो कार्यक्रमका प्रायोजक मुक्तिनाथ विकास ब्याङ्कका बोर्ड अफ डाइरेक्टर भरत प्रसाद लम्सालज्यूले। त्यसैगरी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय पुतली बजार नगरपालिका 1 प्रगति नगर स्याङ्जाको प्रमुख रूपमा रही विगत लामो समयदेखि समाजमा धार्मिक, आध्यात्मिक तथा आत्मिक शिक्षा प्रदान गरी सत्कर्म र सत्मार्गमा लाग्नको निम्ति पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सुर्योदय तिज उत्सव 2082 को पुनित अवसरमा यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। ब्रह्मकुमारी अम्बिका लामिछानेज्यू, अम्बिका दिदीज्यूलाई म सम्मान पत्र ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। त्यसैगरी धार्मिक क्षेत्रबाट सम्मान पत्र प्रदान गरिसके पश्चात अब हामी स्वास्थ्य क्षेत्रबाट सम्मान पत्र प्रदान गर्दैछौँ। प्रदेश अस्पताल पुतली बजार नगरपालिका 3 स्याङ्जामा लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गरी स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सुर्योदय तिज उत्सव 2082 को पुनित अवसरमा मिठु ढकालज्यूलाई यो सम्मान पत्र प्रदान गरिँदैछ। तसर्थ सम्मान पत्र ग्रहणका लागि सिनियर अनमी मिठु ढकालज्यूलाई म हार्दिक निवेदन गर्दछु। त्यसैगरी त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालयमा विगत लामो समयदेखि निरन्तर शिक्षक जस्तो गरिमामय पदमा रही शैक्षिक उन्नयनमा उदाहरणीय योगदान पुर्याउनु भएकोले तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै सुर्योदय तिज उत्सव 2082 को पुनित अवसरमा यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। शैक्षिक क्षेत्रबाट आदरणीय दिदी गङ्गा शर्मा सम्मानित हुँदै हुनुहुन्छ। सबैले ताली बजाइदिनु होला। सबैले सम्मानित हुनुहुने चारजना विभिन्न क्षेत्रका व्यक्तित्वहरू, नारीहरू, सबैलाई हार्दिक आभार, उच्च सम्मान प्रकट गर्न चाहन्छौँ आयोजक परिवारको तर्फबाट। अब हामी एकपटक सम्मानित व्यक्तित्वहरूको फोटो सेसनको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। ल त हजुर, सबैले ताली बजाइदिनु होला, सबैले। धेरै धेरै धन्यवाद छ।
मान्य जनवर्गलाई पहिलो स्वागत आयोजक मान्य जनवर्गलाई, दोस्रो स्वागत निर्णायक दर्शक श्रोतालाई, दोस्रो स्वागत निर्णायक दर्शक श्रोतालाई, दोस्रो स्वागत निर्णायक दर्शक श्रोतालाई। दाजुभाइ दिदीबहिनी सुन्नुहोस् गीत गाउँदैछौँ, दाजुभाइ दिदीबहिनी सुन्नुहोस् गीत गाउँदैछौँ। महिला हिंसा विरुद्धमा
कुमारी छेत्री दिदीलाई म आफ्नो सान्दर्भिक मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद सञ्चालक भाइ। यो सुर्योदय महिला क्लबले यो तीज महोत्सव जुन आयोजना पहिलो पटक गर्नुभएको छ, यो कार्यक्रमका अति प्रिय बहिनी, यो संस्थाका अध्यक्ष तारा पौडेलज्यू, आजका प्रमुख अतिथि हाम्रो यही क्षेत्रबाट जितेर जानुभएका माननीय अहिले सार्वजनिक लेखा समितिका सभापति पनि हुनुहुन्छ उहाँ हाम्रो सुधीर कुमार पौडेलज्यू, त्यसै गरेर मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट साथै अतिथि वर्गहरू, यहाँ प्रतिस्पर्धामा आउनुभएका सम्पूर्ण आमा दिदी बहिनीहरू, उपस्थित दाजुभाइहरू, सबैलाई म पुतली बजार नगरपालिकाको निवर्तमान नगर प्रमुख साथै नेकपा एमालेको केन्द्रीय सदस्य तपाईहरूकै छोरी यही वडाको सीमा छेत्रीको तर्फबाट नमस्कार अभिवादन गर्न चाहन्छु। आज मलाई कता कता एकदम म भावुक पनि भएँ। कुन अर्थमा भावुक भएँ भने जति बेला म 12-14 वर्षको थिएँ, जब अलिअलि कुरा बुझ्न थालेँ, म दाजुभाइहरूसँग काँधमा काँध मिलाएर हातमा हात मिलाएर अगाडि बढिरहँदा मैले धेरै अप्ठ्याराहरू झेल्न परेको थियो। वास्तवमा धेरै अपमानहरू पनि सहन परेको थियो र म जब कुरा बुझ्दै गएँ, कोर्का चलाउने यी हातहरूले अवसर पायो भने यो राष्ट्र चलाउन सक्छौँ भनेर भनिरहँदा असाध्यै अपमान सहन पर्थ्यो। वास्तवमा हाम्रै कार्यकालमा, हाम्रै समयमा यो देशमा हामीले राणा सुन्यौँ, पञ्चायत फ्याँक्यौँ, गणतन्त्र ल्यायौँ, 62-63 को आन्दोलनपछि संविधान सभाको निर्वाचन गऱ्यौँ र राम्रो संविधान ल्यायौँ। त्यसपछि सबै तहमा महिलाहरूको पनि समानुपातिक रूपमा कम्तीमा पनि 33% को अधिकार कायम गर्न सक्यौँ। र आज हिजो हामीलाई अपमान गरिरहने यो समाजमा आज हाम्रै दिदीबहिनीहरूको यो संस्था बहिनीहरूले यस्तो सशक्त रूपमा जुन खालको कार्यक्रम गर्नुभएको छ, लाग्नुभएको छ, उहाँहरूलाई जो जसले सहयोग गर्नुभएको छ सबैलाई म धन्यवाद दिन चाहन्छु। हिजो हाम्रो हजुरआमाहरूका इतिहास पढ्यौँ, आमाहरूका दुःख र दिदीहरूका दुःख हामीले देख्यौँ। त्यो दुःखबाट महिला र पुरुष समान हौँ भनेर हामी अगाडि बढिरहँदा धेरै अपमान सहेर अहिलेको अवस्थामा आइपुग्दाखेरि हामीले धेरै कुरा प्राप्ति गरेका छौँ र दिदीबहिनीहरूले वास्तवमा धेरै तरिकाले गीत गाउनुभएको छ र अब हामीले संविधानमा पाएका कुरालाई व्यवहारमा लागू गर्नु छ। आदरणीय दिदीबहिनीहरू, एकल नृत्य नाच्ने बहिनीहरू, तपाईँहरूले वास्तवमा लडाइँको मैदानमा जाँदा कहीँ पनि प्रतिस्पर्धा गर्दा कि हारिन्छ कि जितिन्छ, तपाईँहरू यहाँ भाग लिनु नै पहिलो कुरा तपाईँहरूले जितिसक्नु भएको छ। जो जसले यहाँ भाग लिनुभएको छ नि तपाईँहरूले जितिसक्नु भएको छ, सबैको जित भएको छ। लडाइँको मैदानमा जाँदा, प्रतिस्पर्धामा जाँदा पहिलो दोस्रो तेस्रो सान्त्वना त भइन्छ, तर तपाईँहरूको भाग लिनु नै जित भएको छ। हजुरहरूलाई थाहा छ नि, 74मा चुनावमा मैले प्रतिस्पर्धा गरेँ, मैले जितेँ। 79मा प्रतिस्पर्धा गरेँ, मैले अहिले हारेँ। वास्तवमा मैले आफ्नो मनलाई कमजोर बनाएकी छैन, फेरि पनि म निरन्तर तपाईँहरूको सामु नै म उपस्थित भएर म निरन्तर लागिरहेको छु। त्यही भएर यो तपाईँहरूको प्रतिस्पर्धा पनि तपाईँहरूले जहाँ भाग लिनुभएको छ नि आत्मबलका साथ यो स्टेजमा आएर एकदम निर्धक्कपूर्वक गीत गाउनुभएको छ, तपाईँहरूले जितिसक्नु भएको छ। अब हाम्रो सबैलाई पहिलो दोस्रो तेस्रो बनाउन मिल्दैन निर्णायक वर्गहरूले, त्यसो भएपछि पक्कै नि 3-4 जना टिम नै हो पहिलो दोस्रो तेस्रो सान्त्वना हुने। त्यसो भएको हुँदाखेरि तपाईँहरूले जितिसक्नु भएको छ, सबैलाई बधाई छ। र जो जो पहिलो दोस्रो तेस्रो सान्त्वना हुनुहुन्छ उहाँले अझै राम्रो गर्दै गर्नुहोस् र जो जो भाग लिनुभएको छ अर्को वर्ष फर्स्ट हुने गरेर जानुपर्छ, कसैले नि मन नघटाउनु होला भन्ने मैले शुभकामना दिँदै, अब म पनि लैङ्गिक हिसाबले महिला नै, मलाई पनि तिज त लागेकै छ। त्यसो भएको हुँदा मेरो स्वर त राम्रो छैन, म अलिकति तपाईँहरूको सामुन्ने गीत पनि गाउँछु।
हैन? अनि त्यसपछि तपाईहरुले छोप्दिनु होला। यस्तो कलाकारहरूको सामुन्ने अब हामीले गीत गाउने भनेको त हैन, हामीलाई पनि सिकाइदिनु होला। सबैले गीत छोप्नको निम्ति, ताली बजाउनको निम्ति र नाच्नको निम्ति पनि म अनुरोध गर्छु है। हिजोसम्म अन्यायले, हिजोसम्म अन्यायले धेरै दुःख पायो बरीलाई, धेरै दुःख पायो बरीलाई, धेरै दुःख पायो बरीलाई। आज हामी पिञ्जडालाई, आज हामी पिञ्जडालाई तोडी बाहिर आयो बरीलाई, तोडी बाहिर आयो बरीलाई। बच्चा पाउने मेसिन मात्र, बच्चा पाउने मेसिन मात्र, सोचेका थिए पहिला बरीलाई, सोचेका थिए पहिला बरीलाई, सोचेका पहिला बरीलाई। अँध्यारोमा दुखी जीवन, अँध्यारोमा दुखी जीवन बिताउँदा थिए महिला बरीलाई, बिताउँदा थिए महिला बरीलाई, बिताउँदा थिए महिला बरीलाई। सङ्घर्षको आँधी हुरी, सङ्घर्षको आँधी हुरी चलाएर आयो बरीलाई, चलाएर आयो बरीलाई, चलाएर आयो बरीलाई। दिदी बहिनी मिली हामी, दिदी बहिनी मिली हामी, मुक्ति गीत गायो बरीलाई, मुक्ति गीत गायो बरी, मुक्ति गीत गायो बरीलाई। हजुरहरूलाई सदस्य, वार्ड अध्यक्ष, महिला प्रमुख भएका छन्। वार्ड सदस्य, वार्ड अध्यक्ष, महिला प्रमुख भएका छन्। मौका पाउँदा राम्रो काम गरी छाड्या छ, मौका पाउँदा राम्रो काम गरी छाड्या छन्, मौका पाउँदा राम्रो काम गरी छाड्या छन्। न त लिए न त गरे भ्रष्टाचार, न त लिए कमिसन, न त भ्रष्टाचार, न त गरे कमिसन। महिलाको नेतृत्वमा भयो सुशासन, महिलाको नेतृत्वमा, महिलाको नेतृत्वमा भयो सुशासन। उठौँ जागौँ दिदी बहिनी अब डर छैन, उठौँ जागौँ दिदी बहिनी अब डर छैन। एउटा मात्र हातले ताली बज्दैन, एउटा मात्र हातले ताली बज्दैन, एउटा मात्र हातले ताली बज्दैन। एउटा हात पुरुष हो, अर्को हात नारी हो, एउटा हात पुरुष हो, अर्को हात नारी हो। केही छैन फरक बराबरी हो, केही छैन फरक बराबरी हो, केही छैन फरक बराबरी हो। महिला पुरुष सबै मिले हुने छ चमत्कार, महिला पुरुष सबै मिले हुने छ चमत्कार। यति भन्दै बिदा हुन्छु, हस्त नमस्कार। यति भन्दै बिदा हुन्छु, हस्त नमस्कार। यति भन्दै बिदा हुन्छु, हस्त नमस्कार। यति भन्दै बिदा।
आमा तिम्रो काखभन्दा पर दुःख रहेछ, छोरीलाई त माइत भन्दा घर दुःख रहेछ, छोरीलाई त माइत भन्दा घर दुःख रहेछ। सम्झिरहन्छ मन आमा, सम्झिरहन्छ मन, साथै नदी तार्नुभयो माया मार्नुभयो, साथै नदी तार्नुभयो माया मार्नुभयो, साथै नदी तार्नुभयो माया मार्नुभयो। खोइ त अगाडि आउनु, सबै त नाच्दै खोइ त नाच्दै होइन, सबै अगाडि आउनुहोस् त, खाली ठाउँ छ यहाँ। माथिबाटै सुरु गरौँ। तारा दिदी, हाम्रो सीमा दिदी, हाम्रो दाजुभाइ पनि आउनुहोस् है, केही गर्नु पर्दैन नाच्नलाई। हाम्रो आयोजक टिमका आउने दिदीबहिनीहरू है।
नाच्नु भएन, तपाईँलाई नचाउनुको लागि म आइरहेको छु, खै त नि। अरे लालु मेरो ट्र्याक प्ले गरिदिनु होला। यसो भने हाम्रो सम्पूर्ण आमाहरू अगाडि आउनुहोस्, सबै अगाडि आउनुहोस् त, यताबाट पनि आउनुहोस्। अरे लालु मेरो ट्र्याक प्ले गरिदिनु होला। अब नाच्नुपर्छ, आउनुहोस् ल, हे आउनुहोस् है अब सबैजना। आजै र मैले घाँसै र काटे, अरे लालु मैना मोटा घाटैन, अरे लालु मैना मोटा घाटैन, अरे लालु मैना मोटा घाटैन। दाजु र भाइ आँटेको घरमा, अरे लालु मै छोरी आँटाइन, अरे लालु मै छोरी आँटाइन, अरे लालु मै छोरी आँटाइन, अरे लालु मै छोरी आँटाइन। हो कि होइन त, हो कि होइन त? अब रमाइलो हुँदैछ हे, आउनुहोस् न नाच्न। ओहो, सापा। हेरेर गयो दही र मोथ्यो, अरे लालु मै घिउ कता मै कता, अरे लालु मै घिउ कता मै कता, अरे लालु मै घिउ कता मै कता। एकै रातको दिदी र बहिनी, अरे लालु मै कोही कता कोही कता, अरे लालु मै कोही कता कोही कता, अरे लालु मै कोही कता कोही कता, अरे लालु मै कोही कता कोही कता। ओहो। लौवामा तिम्रो ताला र सापी, अरे लालु मै हामीलाई चाहिएन, अरे लालु मै हामीलाई चाहिएन, अरे लालु मै हामीलाई चाहिएन। भन्थ्यौ नि चिया ल्याउ छोरी, अरे लालु मै अब त पाएन, अरे लालु मै अब त पाएन, अरे लालु मै अब त पाएन, अरे लालु मै अब त पाएन। ओके, धन्यवाद छ। जति मैले सोचेको थिएँ त्यति नाच्नु भएन यहाँहरू, यो छोटो रूपमा के।
ग्रहण गरिदिनुका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसैबीचमा म आसन ग्रहणका लागि जोडिन चाहन्छु। आसन ग्रहणका लागि जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी हवलदार हामीलाई सुरक्षा प्रदान गर्नका लागि खटिरहनु हुने आदरणीय व्यक्तित्व युवराज तिमिल सिन्हाज्यूलाई मैले देखिरहेको छु। म सम्मानसहित आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हामी आजका प्रमुख आमन्त्रित व्यक्तित्वको अन्य स्थानमा कार्यक्रम भएको कारणले गर्दा यहाँबाट निस्कनु पर्नेछ। तसर्थ म ढिला नगरिकन आजका प्रमुख आमन्त्रित व्यक्तित्वलाई मायाको चिनो प्रदान गरिदिनका लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथ, सहयोग र सदा सहायताका लागि आजका प्रमुख आमन्त्रित व्यक्तित्वज्यूलाई आयोजक परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। त्यसैगरी हामीलाई कार्यक्रममा आर्थिक सहयोग प्रदान गर्नुहुने मेनपावर व्यवसायी मुस्लिम युवा क्लब पुतली बजार 3 स्याङ्जाका अध्यक्ष, जसले हामीलाई रु 10,000 रुपैयाँ प्रदान गरेर सहयोग गर्नुभएको छ, म उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अयुब मिया, जसले हामीलाई आर्थिक सहयोग प्रदान गरेर गुण लगाउनु भएको छ, यो गुणका लागि हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसैगरी मायाको चिनो ग्रहणका लागि नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष आदरणीय व्यक्तित्व मोतीप्रसाद पौडेलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य आदरणीय व्यक्तित्व दिलकुमार भुजेलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी माननीय ज्यूका स्वकीय सचिव दिपेन्द्र पौडेलज्यूलाई पनि म सम्मानसहित मायाको चिनो ग्रहणका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसैगरी समाजसेवी व्यक्तित्व पूर्व शिक्षक आदरणीय व्यक्तित्व उदयराज मरासिनीज्यूलाई मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नातिनु होला, अब लगातार नाचगानको कार्यक्रम, प्रतियोगितात्मक कार्यक्रम मात्रै छ, अब अन्य कार्यक्रम छँदै छैन, रमाइलो मात्रै छ। अब आज मजाले यहीँ बस्ने हो, यतैतिर खाने हो, घरतिर भनिदिए हुन्छ। अब हामीलाई ढिलो हुन्छ आज भनेर भनिदिनुहोस्, पहिले भनिदियो भने त्यही अनुसारले फेरि हाम्रा दाजुभाइहरूले खाना बनाएर तपाईँलाई चट्ट राखिदिनुहुन्छ तयारी अवस्थामा। नआत्तिनु होला भन्दै अब ढिला नगरिकन म प्रस्तुतिलाई स्थान दिन गइरहेको छु। अञ्जनी रेग्मी नृत्यतर्फ अञ्जनी रेग्मी ढिला नगरिकन आउनुहोला।
बहिनीलाई यो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साह्रै मजाले नाच्नुभयो, एकपटक नाचका लागि ताली बजाउनु होला सबैले भन्दै ढिला नगरिकन नवसिर्जना आमा समूह प्रस्तुत लिएर आइदिनु होला। अब समय नै छैन, हेर्नुहोस्, झ्याप्पा आउने च्याप्पा गाउने जाने नवसिर्जना आमा समूह। यसपछि
सर्वप्रथम नमस्कार आयोजकहरूलाई, सर्वप्रथम नमस्कार आयोजकहरूलाई, दिदी बहिनी दाजुभाइ भएका सबैलाई, दिदी बहिनी दाजुभाइ भएका सबैलाई। गिन्तीको संरक्षणमा जुटाउनु छ समाज,
समूहलाई यो प्रमाणपत्र प्रदान गरिदिनका लागि आजका विशेष अतिथि अनन्त कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सूर्योदय भूमि लघुवित्तका सञ्चालक, सूर्योदय युवा क्लबका आदरणीय अध्यक्ष अनन्त कुमार श्रेष्ठज्यूलाई प्रमाणपत्र प्रदान गरिदिनका लागि अनुरोध गर्दै अब ढिला नगरिकन काला भैरव आमा समूहलाई प्रस्तुतिका लागि मञ्चमा निम्त्याउँदछु।
हिन्दूहरूको महान चाड तीजको अवसर, उपस्थिति सबैलाई गर्छौँ नमस्कार, उपस्थिति सबैलाई गर्छौँ नमस्कार, उपस्थिति सबैलाई गर्छौँ नमस्कार। वर्ष दिनमा घुम्दै आयौँ तीज पर्व मान्नलाई, वर्ष दिनमा
प्रमाणपत्र ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु काला भैरव आमा समूहलाई भने प्रदान गरिदिनका लागि पुतली बजार नगरपालिका वडा नम्बर 3 का कार्यवाहक अध्यक्ष सोमबहादुर कुमारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिनो प्रदान गर्ने कार्यक्रममा सरिक भइदिनुका लागि चण्डीकालिका बहिरा विद्यालयका कमला सुवेदीज्यू, कमला सुवेदी दोरङ्गाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले यो कार्यक्रमको सफलताका लागि रु 5000 रुपियाँ प्रदान गर्नुभएको पनि जानकारी गराउँदछु।
सिक्दै जान्छ। गएको पुग्यो कहाँ रे आमा? हजुरहरू यहीँ आइन्छ हजुरहरू। अब गएर म सुन्नु ए आमा सुन्नुभयो, घर गएर तारा डिजिटल फेसबुकमा सर्च गर्नु, यहाँ लाइभ आइरहेको छ। अनि कतिखेर।